त्यतिकै चाहिँ बस्दैनन्। जे होस् उनीहरूले चाहिँ आफ्नो सिप चाहिँ जे होस् ल्याएर गरिरहेछन्। साउको भए नि जसको भए पनि ल्याएर चाहिँ जे होस् अलिअलि आम्दानी चाहिँ गरिरहेछन्। उनीहरूको आफ्नै व्यक्तिगत हाम्रो समूहबाट समूहकै भए पनि गरिरहेछन् क्या। त्यही भएर चाहिँ अब साथीले भन्नुभएको त्यही भएर यो भन्दै यति भन्दै मेरो मन्तव्य यहीँ भन्छु। धन्यवाद।
दशौं वार्षिक साधारण सभा यो महालक्ष्मी महिला समूहको धेरै राम्रो होस् र आगामी दिनहरूमा धेरै कार्यहरू गर्न अझै एक्टिभका साथ अगाडि बढ्नुहोस् भन्ने शुभकामना दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।
समूहको मुख्य उद्देश्य चाहिँ घर घरमा त सीमित रहेका महिला दिदीबहिनीहरूलाई घरबाट बाहिर निकाल्ने वातावरण सिर्जना गरेको, टोलका महिला दिदीबहिनीलाई सक्रिय बनाउने, आफ्ना टोलमा भएको समस्याको समाधान समूहबाटै गर्ने, महिला सशक्तिकरण गर्ने, बचत गरेर आत्मनिर्भर बन्न सिकाउने, महानगरपालिका वडा ललितपुर महानगरपालिका वडा नम्बर 5 द्वारा आयोजना गरिने विभिन्न तालिम गोष्ठी जनचेतनामूलक कार्यक्रममा सहभागी हुने, समूहका महिलाहरूलाई आर्थिक रूपमा सबल बनाउन र व्यवसाय गरी आत्मनिर्भर बनाउन ऋण परिचालन गर्ने, यो चाहिँ समूहको मुख्य उद्देश्य है। महालक्ष्मी महिला समूहले हालसम्म गरेका कार्यहरू: समूह विस्तार गरी 25 जनाबाट 36 जना बनाइएको, प्रत्येक महिनाको पहिलो शनिबार बैठक बस्ने गरिएको, वडा क्लिनिक आयोजना गरेको स्वास्थ्य शिविरहरूमा सहभागी जनाइएको, समूहको सदस्यलाई परेको बेलामा ऋण लगानी गरिएको, वडाले आयोजना गरेको सरसफाइ कार्यक्रमहरू गोष्ठीहरूमा सहभागी भएको, ललितपुर महानगरपालिकाले बोलाएको वार्षिक सभामा आयव्यय विवरणमा सहभागी भएको, चैत महिनाको 10 गते यस समूहले पाथी घोडा मन्दिर लैजाने गरिएको, ललितपुर महानगरपालिका वडा नम्बर 5 ले आयोजना गरेको हाट बजारमा सहभागी भएको, यो चाहिँ हामीले हालसम्म गरेको काम। भावी योजनाहरू चाहिँ यस समूहको सदस्य संस्था वृद्धि गर्दै आर्थिक हिसाबले अझ बढी मजबुत गर्ने, यस समूहका सदस्यहरूलाई विभिन्न तालिमहरू दिई आत्मनिर्भर बनाउने, यस समूहका सदस्यहरूलाई आय स्तर बढाउन विभिन्न नयाँ नयाँ तालिमहरू आयोजना गर्ने, वडाको विभिन्न कार्यहरूमा सहयोग गरिने, सरसफाइ समिति जनचेतनामूलक कार्य गरिने, घरेलु झै झगडा घरमा नै समाधान गरिने, ललितपुर महानगरपालिकाले आयोजना गरेको स्वरोजगार कार्यक्रममा सहभागी हुने, दिगो रूपमा अगाडि बढाउँदै लैजाने। यस कार्यक्रम अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने आदरणीय वडा सदस्यज्यू, आदरणीय वडा अध्यक्षज्यू र आदरणीय वडा सदस्यज्यूहरूमा सहयोग र साथको हौसला।
ललितपुर महानगरपालिका वडा नम्बर 5 ले पैसा नभएर औषधि खान नसक्नेहरू जो छन्, जुन जुनले औषधि खान भइरहेको छ, तपाईँ औषधि खाएछ भने डाक्टरले लेखेको प्रेसक्रिप्सन, औषधिको नाम डाक्टरले लेखेको कार्ड, नागरिकता हैन राखेर तपाईँले वडामा आएर दर्ता गराउनुहोस्। तपाईँहरूले खाने औषधि हामीले फ्री रूपमा वितरण गर्नेछौँ। यो पनि तपाईँहरूले 8-9 दिनभित्रमा ल्याउनुहोस्। तपाईँको महालक्ष्मी रिजाल टोलमा वरिपरिमा त्यस्तो कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि यो सन्देश पठाइदिनुहोस्। हाम्रो उद्देश्य, हाम्रो चाहना भनेको समृद्ध वडा बनाउने हो, स्मार्ट वडा बनाउने हो र स्वस्थ वडा बनाउने हो। जहिले पनि म भन्छु, स्वच्छ सफा हराभरा धुवाँ धुलो रहित सुरक्षित स्वास्थ्य वडा, यो अन्तर्गत हामी काम गरिरहेका छौँ। यो काममा तपाईँहरू सबैको सहयोग छ र वडाले यी कार्यहरू गर्दाखेरि तपाईँहरूको राम्रो उपस्थित होस् र कुनै पनि कार्यक्रममा आज 8 बजे भनेको कार्यक्रम 9:30 बजे सुरु भयो अनि 9:30 बजे सुरु हुँदाखेरि प्रमुख अतिथि आएर बसिरहनु भएको छ, कार्यक्रम सुरु भएको छैन है। त्यो कारणले पङ्चुअल टाइम जे पनि काम गर्दाखेरि समयमा गर्ने, अहिले सबैको तपाईँहरू घर घरमा आउने काम पनि छ, त्यो समयमा 8 बजे अहिले सिधेर हामीले आफ्नो घरको काम पनि गर्न पाउने भन्दै जुन दशौं साधारण सभा जुन तपाईँहरूले गर्नुभयो, वर्ष दिनसम्म तपाईँहरूले जुन जुन कार्य गर्नुभयो त्यसको लागि तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदै आउने वर्षमा पनि तपाईँहरूले अझ राम्रोसँग काम गर्नुहुनेछ र तपाईँहरूलाई पढ्दाखेरि हामी वडा ललितपुर महानगरपालिका वडा नम्बर 5 तपाईँहरूको साथ रहने प्रतिबद्धता सहित तपाईँहरूलाई पर्ने मर्का पिरमा समेत तपाईँहरूको साथ रहने प्रतिबद्धता गर्दै जुन।
यो कुरामा चाहिँ तपाईँहरू अलिकति पछाडि पर्नुभयो भन्ने कुराहरू गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब पछि पछि अब अर्को वर्ष सायद अब हामीले योभन्दा पनि अब केही नयाँ हजुरहरूले भन्ने हामीलाई चाहिँ भन्न नदिने मौका दिनेछौँ भन्ने आशा गर्दै र बाचासहित आजको कार्यक्रम चाहिँ सकिएको घोषणा गर्दै। चिया।